स्वागत छ तपाईलाई एक्जोटिक प्याराडाइजमा। सो आज चाहिँ हामी हाम्रो मोन्स्टर फिसहरूलाई फिडिङ गराउन गइरहेको छौँ। सो हिजो चाहिँ हामीले थाइल्यान्डबाट एउटा राम्रो मोन्स्टर फिसको सिपमेन्ट झारिसकेको छौँ। सो आज चाहिँ फिडिङ डे हो। सो आजको फिडिङको लागि चाहिँ हामीले special chicken heart different पिसेसमा कट गरेर चिकन हार्ट चाहिँ खुवाउन गइरहेको छौँ आज। So let's start. सुरुमा हामी हाम्रो रेड टेल क्याटफिसदेखि स्टार्ट गरौँ है। सो यो चाहिँ हाम्रो रेड टेल क्याटफिस हो। टोटल क्वान्टिटीमा कुरा गर्ने हो भने 50वटा क्वान्टिटीमा आएको छ। सो आज चाहिँ हामी यो चाहिँ फर्स्ट टाइम हो है, फर्स्ट टाइम हामीले फिडिङ गर्न गइरहेका छौँ। So let's try. ओहो, ठुलो पिस गएछ। ल, यो सानो सानो पिस ट्राई गरौँ।
खायो खायो खायो।
ओहो, खान लाग्यो, खान लाग्यो, खान लाग्यो। यताकोले आउँदैन त खै। ल, हाम्रो फर्स्ट टाइम हो है यिनीहरूले फिडिङ गरेको। थाइल्यान्डबाट आउन बित्तिकै यो चाहिँ आज फर्स्ट डे हो उनीहरूको फिडिङ। 24 आवरमा बल्ल उनीहरूले फिडिङ गर्न स्टार्ट गरिसक्यो। ल, हेर्न सक्नुहुन्छ, खतरा एक्टिभ छ है, हाइपर एक्टिभ छ है, हाइपर एक्टिभ। सो मोन्स्टर फिसले चाहिँ स्पेसली श्रिम्स, चिकन हार्ट या अथवा हिकारीको प्यालेट मात्रै खान्छ है। अरू नर्मल अलिकति सस्तो चिजहरू चाहिँ सकभर नखुवाउनु होला। सकभर प्राउन या अथवा चिकन हार्ट या अथवा हिकारीको प्यालेट मात्रै बानी लाउनु होला मोन्स्टर फिसलाई। होइन भने त्यो सस्तो चिजहरू खुवायो भने क्वालिटी पनि इफेक्ट गर्छ र माछाको हेल्थमा पनि धेरै इफेक्ट पर्छ र ग्रोथमा पनि। ल, सो आज चाहिँ फर्स्ट डे हो, त्यही भएर हामीले धेरै ओभरफिड पनि गर्दैनौँ, जस्ट नर्मल फिडिङ गर्छौँ। र जति उनीहरूले खाइसक्यो सक्यो, अब चाहिँ स्मल पोर्सन यति हालेर चाहिँ अब चाहिँ फिडिङ रोकिदिनुपर्छ है। सो हबिस्टको लागि जसलाई पनि मोन्स्टर फिसहरू मनपर्छ उहाँहरूको सबैभन्दा फर्स्ट प्रायोरिटी नै रेडटेल क्याटफिस आउँछ, किनकि यो एकदम रिजनेबल पनि छ र प्लस एकदम एट्र्याक्टिभ पनि छ र एकदम एग्रेसिभ पनि हुन्छ। र यो पाल्दाखेरि तपाईँले साइजमा चाहिँ धेरै म्याटर गर्नुपर्छ, साइजहरू एकदम हेर्नुपर्छ। योभन्दा सानो साइजको माछाहरू राख्नुभयो भने अर्को दिन नहुनु पनि सक्छ है। सो यसमा चाहिँ ध्यान दिनु होला तपाईँले। सो टोटल्ली जति पनि हालिदिएको छौँ एउटा चोक्टा पनि छोडेको छैन है। ल, सो यो चाहिँ अब चाहिँ हामी हाम्रो प्लेटिनम रेडटेल क्याटफिसलाई खुवाउनु गइरहेको छौँ। यो चाहिँ रेडटेल क्याटफिसमा सबैभन्दा लगभग एकदम रियरली माछा हो। त्यो सितिमिति नेपालमा आउँदैन र एकदम रेडटेल क्याटफिसभन्दा लगभग 5 टाइम्स एक्सपेन्सिभ हुन्छ। सो यो सबै माछाहरू लुकिरहेछ है। ठुलो चोक्टा गयो क्या यार, सबै माछाहरू लुकिरहेछ, बाहिर निस्किरहेको छैन है। ल हेरौँ, फर्स्ट डे हो, यिनीहरूले कतिको खान्छ। ल ल ल, सुरु गरे, सुरु गरे उता हो।
मैले हड्डीमा प्याटै गरेको।
ल है ल, अब चाहिँ खान्छ कि जस्तो छ। ल खायो, यता यता खाइरहेको थियो है। यो चाहिँ नर्मल हो, हिजो भर्खर सिपमेन्ट आएको छ र आज यदि माछाले खाएन भने यो कुरा चाहिँ एकदम नर्मल हो। माछाले खाएन भन्दैमा आत्तिनु पर्दैन। लगभग 50% माछाले खाइरहेछ र कुनै कुनै एकदम स्ट्रेसमा छ, स्ट्रेस आउट भइरहेको छैन, त्यो कारणले नखाएको। अब आज छोडेर भोलि या पर्सि खुवाइदिउँ भने चाहिँ यिनीहरूले मजाले खान्छ है। त्यही भएर यदि जुन दिन सिपमेन्ट आएर माछा लिनुहुन्छ त्यो दिन यदि माछा कसैले खाएन भने, माछाहरूले केही खाएन भने आत्तिहाल्नु चाहिँ पर्दैन है। यो मोन्स्टर फिसहरू कम्तीमा पनि हप्ता 10 दिन 15 दिन नखाएर पनि बाँच्न सक्छ। सो आत्तिहाल्नु चाहिँ पर्दैन है यो केसमा। ल अब चाहिँ हामीसँग अहिले यहाँ फ्लोरिडा गार र नर्मल एलिगेटर गार छ। सो यिनीहरू आएको पनि लगभग 4-5 दिन भइसक्यो। ल यिनीहरूलाई ट्राई गरौँ कतिको यिनीहरूले फिडिङ गर्छ है। सो ल बवाल है, बवाल खान सुरु गरिसक्यो है।
सो यहाँ हामीसँग पर्ल एरोवाना पनि छ है। सरी, हामीले भन्न मिस्टेक गऱ्यौँ, अलिक तलदेखि देखा पर्ल एरोवाना देखिरहेछ। हामीसँग यो पर्ल एरोवाना पनि छ है यहाँ, तपाईँ हेर्न सक्नुहुन्छ। फिडिङ एकदम बवाल फिडिङ गरिरहेछ। यो हिजो भर्खर आएको हो थाइल्यान्ड सिपमेन्ट। सो पर्ल एरोवाना र हामीसँग एलिगेटर गार र फ्लोरिडा गार, यो ट्याङ्कमा चाहिँ यो तिनवटा भेराइटीको माछाहरू छ र यो सबै एग्रेसिभ र एकदम मोन्स्टर फिसहरू हो। यो एकदम ठुलो हुन्छ साइजमा है। यो तपाईँको एलिगेटर गार त लगभग 7 देखि 8 फिटै हुनसक्छ, तर ट्याङ्क अनुसार बढ्छ है। सो हेर्न सक्नुहुन्छ एकदम दामी तरिकाले फिडिङ गर्दैछ, सबैले खाइरहेछ है, कसैले पनि छोडिरहेको छैन है, सबैले खाइरहेछ। यो ट्याङ्कमा चाहिँ हामीसँग के के छ त? यो ट्याङ्कमा हामीसँग हाइब्याक रहेछ एउटा, चारवटा एलिगेटर गार र तिनवटा पिकक बासहरू छ है। सो ल सुरु गरौँ यिनलाई पनि। अलि स्ट्रेसमा छ है यो माछाहरू, किनकि यो भर्खर भर्खर आएको माछा हो, त्यही भएर अलिकति स्ट्रेसमा चाहिँ छ है। हो बासले खायो, ल एलिगेटर गारले पनि खायो है। अब हाइब्याकको पालो। यो चाहिँ हाम्रो एरवाना, एसियन एरवानामा पर्छ है। यो गोल्डन हाइब्याक हो, यो चाहिँ गोल्डन हाइब्याक हो। यो पर्ल एरवाना भन्दा अलिकति, पर्ल एरवाना अल्बाइनो सिल्भर भन्दा अलिकति प्रिमियम पर्छ है। यो चाहिँ हाम्रो अल्बाइनो सिल्भर एरवाना हो। यो चाहिँ सिल्भर भन्दा एक लेभल अप हो, अलिकति एक्सपेन्सिभ पर्छ सिल्भर भन्दा, र एकदम राम्रो फिडिङ गर्छ यिनीहरूले। ल तपाईँहरू हेर्न सक्नुहुन्छ, हिजो भर्खर आएको माछा हो। ओहो पिस त्यो ठुलो भयो क्या हो, अलिक सानो पिस हाल्नु पऱ्यो। ल यिनीहरूको फिडिङ प्याटर्न हेर्नुहोस् है, एकदम हाइपर एक्टिभ छ है। हामीसँग भएको लगभग सबै माछाहरू हाइपर एक्टिभ हुन्छ, किनकि हाम्रो फिल्टरेसन सिस्टम चाहिँ हामीले एकदम स्ट्रङ राखेको छौँ र हाम्रो ट्याङ्क साइजहरू पनि एकदम ठुलो छ। त्यो कारणले गर्दा माछालाई चाहिँ खेल्ने स्पेस र स्विम गर्ने स्पेस एकदम राम्रो पाउँछ माछाले र हेल्दी पनि हुन्छ है माछा। तपाईँ हेर्न सक्नुहुन्छ सबै एरोवानाले एकदम फिड लिइरहेको छ। सो हामीसँग एउटा रेड चिल्ली एरोवाना पनि छ। यसको फिन्स चाहिँ एकदम तपाईँले हेर्न सक्नुहुन्छ, फिन्स सबै टोकिसकेको छ। अस्ति हामीले तिनवटा एरोवाना, एउटा रेड चिल्ली, एउटा आरटिजी र एउटा गोल्डन हाइब्याक राख्दा चाहिँ यो लडेर फिन्सहरू चाहिँ ड्यामेज भएको छ, तर बिस्तारै रिकभर हुन्छ है यो माछा। ल हेर्न सक्नुहुन्छ बवाल फिडिङ गर्छ है। र यो माछाहरूको फिन्सहरू गयो भन्दैमा आत्तिनु पर्दैन, किनकि यो माछाहरू एकदम चाँडो रिकभर हुने माछा हो है। सो हामीसँग चाहिँ यहाँ ल्याप्रोडाई बिचिर छ, तपाईँ हेर्न सक्नुहुन्छ, र सिल्भर एरोवाना पनि छ दुई तिनवटा। ल यो ल्याप्रोडाई बिचिर भनेको बिचिरमा चाहिँ अलिकति रियर स्पिसिसमा पर्छ है, अर्को नर्मल बिचिरभन्दा अलिकति रियर हुन्छ यो। यसलाई ल्याप्रोडाई बिचिर भन्छ है। साइज एकदम दामी साइजमा छ। ल एरोवानाले त खान सुरु गरिसक्यो त। साइज एकदम राम्रो साइजमा छ है, तपाईँले हेर्न सक्नुहुन्छ। ल तल झर्नै दिन्न त एरोवानाहरूले, बिचिरलाई खानै नदेला जस्तो छ त आज। ल फिडिङ हेर्नु है, फिडिङ प्याटर्न हेर्नु, एकदम हेल्दी छ है माछा। यदि माछाले खान अप्ठ्यारो मान्दैन, माछाले तपाईँले फिड दिन बित्तिकै, तपाईँले केही खाना दिन बित्तिकै खान्छ भने माछा एकदम हेल्दी छ भनेर बुझ्दा हुन्छ है। ल यो चाहिँ हाम्रो सिल्भर एरोवाना है। यसको साइज हेर्न सक्नुहुन्छ तपाईँले, त्यो पर्ल एरोवाना भन्दा अलिक ठुलो छ है यो साइज। र यसलाई चाहिँ हामीले फिडिङ गर्न गइरहेको छौँ अब। ल सो अब चाहिँ हामी हाम्रो स्टोरको one of the best fish, यो चाहिँ हाम्रो स्टोरको वान अफ the best फिसमै आउँछ र हामीले यसलाई चाहिँ एकदम नै केयर गरेर राखिरहेको छौँ। सो यो चाहिँ एरापाइमा हो।
तपाईँ हेर्न सक्नुहुन्छ। यो चाहिँ मोन्स्टर हबिस्टको लागि चाहिँ यो माछा भनेको चाहिँ राजा नै हो है। यो चाहिँ साइजमा एकदम वान अफ the ठुलो, साइजमा एकदम ठुलो हुन्छ यो। अहिले यो एकदम बेबी फेजमा छ र पर मन्थ यो 3 देखि 4 इन्च बढ्छ है। त्यो कारणले यो पाल्नलाई चाहिँ तपाईँसँग ट्याङ्क पनि मिनिमम 7 फिट हुनु पर्यो, मिनिमम 8 फिट हुनु पर्यो है। सानतिनो ट्याङ्कमा पाल्न सकिन्छ तर एकदम डिफिकल्ट हुन्छ है, तपाईँले धेरै चाँडो बढ्छ यो माछा। ल फिडिङ लियो है, लियो लियो। सो स्मेल पाइसक्यो यसले फुडको, जस्ट यिनीहरू खोज्दैछ है अहिले। फिडिङ लिइसक्यो है। ल सो यिनीहरू चाहिँ एकदम चाँडो बढ्ने फिस हो है। र यो फिस भनेको हाम्रो एक्जोटिक प्याराडाइजको सबैभन्दा फेभरेट फिस हो है। सो अहिले चाहिँ हामीसँग मात्र 3टा मात्रै छ स्टकमा र एउटा चाहिँ हामीले सेल गर्दैनौँ र दुईटा हामीले सेलमा राखेको छौँ है। एउटा चाहिँ हामी आफैले यसलाई ग्रो गर्ने प्लान गरिरहेको छौँ है। सो तपाईँले हेर्न सक्नुहुन्छ फिडिङमा one of the best fish हो यो। ल सो यो चाहिँ हाम्रो एक्जोटिक प्याराडाइजको डिस्प्ले ट्याङ्क हो। यो चाहिँ 8 फिटको छ र यसमा हामीसँग नर्मल कलेक्सनहरू हेर्न सक्नुहुन्छ। एउटा आरटिजी, सो स्टिङरेहरू, डेटनोइटहरू, हामीसँग प्लेटिनम सर्ट बडी क्याटफिस छ है। यो चाहिँ वान अफ the rarest माछा हो, सित्तीमिति नेपालमा आउँदैन र आयो भने पनि एकदम महँगो पर्छ है यो। ल सुरु गरौँ है यहाँ। ल तपाईँ हेर्न सक्नुहुन्छ बास आइसक्यो, पिकक बास। ल डेटनोइटहरू अलिकति स्ट्रेसमा छ है, त्यो कारणले प्याटर्न आएको छैन। र डेटनोइट भनेको एकदम स्ट्रेसमा बस्ने माछा हो है, सानो कुराले पनि उनीहरूलाई स्ट्रेस छिटो बनाउँछ। ल तर फिडिङ चाहिँ धेरै राम्रो लिइरहेछ है डेटनोइटले। फिडिङको लागि समस्या छैन किनकि पानीको क्वालिटी हेर्न सक्नुहुन्छ तपाईँले, क्रिस्टल क्लियर ट्याङ्क भन्छ यसलाई है। अलिकति लेउसेउ लागेको छ किनकि हामीले लाइट चाहिँ अलिक बढी नै चलाउँछौँ, त्यो कारणले अलिअलि लेउ चाहिँ अलि एल्गीहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। तर वाटरको क्वालिटी हेर्नुहोस् है, हो यतिको क्रिस्टल क्लियर ट्याङ्क बनाएर चाहिँ बल्ल माछा पाल्न चाहिँ मजा आउँछ है। ल यो साइडदेखि दिउँ न, खै खै यता। ल यता चाहिँ हाम्रो आरटिसी, प्लेटिनम आरटिसी, कोही लाइट बन्द आएर न।
लाइट बन्द गर्नु त।
सो यो चाहिँ हाम्रो प्लेटिनम आरटिसी हो है, हेर्न सक्नुहुन्छ तपाईँले, one of the rarest fish है। र यो प्लेटिनम नै हो है, स्पेसली थाइल्यान्डबाट इम्पोर्टेड हो। सो यसको फिडिङ प्याटर्न हेर्न सक्नुहुन्छ तपाईँले, सर्ट बडी हो है यो, सर्ट बडी। यो चाहिँ अर्को नर्मल जस्तो ठुलो हुँदैन, यसको म्याक्स साइज भनेको 3 देखि 4 फिट म्याक्सिमम है। र ट्याङ्कको साइज अनुसार बढ्छ यिनीहरू, त्यो कारणले 3 फिटको ट्याङ्कमा पनि तपाईँले मजाले पाल्न सक्नुहुन्छ, समस्या पर्दैन। ऊ अर्को ठुलोले देखा नि, सो त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हामीसँग ठुलो त्यही सर्ट बडी अलिक बिग साइजमा, योभन्दा अलिक ठुलो साइजमा पनि छ। ओहो
कुनामा बस्नु पऱ्यो।
फिडिङ आएन, ल आयो आयो। सो हामीसँग स्ट्रिङ रे पनि छ है, यो चाहिँ पर्ल स्ट्रिङ रे हो। यो चाहिँ स्पेसली थाइल्यान्डदेखि इम्पोर्टेड गरेर लिएर आएको हो हामीले। र यो स्ट्रिङ रे पाल्न चाहिँ एकदमै मजा आउँछ। उनीहरूको फिडिङ प्याटर्न्सहरू हेर्नु न। ल हाम्रो प्लेटिनम आरटिसी अर्को अलिक बिग साइजको फिडिङ लिन आइरहेछ तर लाज मानिरहेछ है। ल यो आरटिसी अलिक बिग साइज नहुँदासम्म अलिकति साई हुन्छ र अलिकति हाइडिङ प्लेसेसहरूमा धेरै बस्ने गर्छ है। ल यो चाहिँ हाम्रो अब फाइनल मोन्स्टर फिसमा फाइनल ट्याङ्क है। यसमा चाहिँ albino alligator gar, normal Florida, normal alligator gar र प्लेटिनम रेडटेल क्याटफिस छ है बिग साइजमा।
ल यिनीहरू एकदम भोकाइसकेको छ होइन हो, यताबाट हेर्नु।
खोजिरहेको छ।
सो हेर्न सक्नुहुन्छ
हामी पनि फोहोर भएर
पानी अलिकति फोहोर छ है यसमा, किनकि हामीले लगभग 3 हप्ता भयो यो वाटर चेन्ज नगरेको। सो मोन्स्टर फिसहरूलाई वाटर चेन्ज चाहिँ टाइमली गर्नुपर्छ है। यो चाहिँ अलिकति फोहोर छ,
हेलो
यसलाई भोलि चेन्ज गर्नुपर्छ पानी।
हेलो
सो पिस हेर्नु है, पिस हेर्नुहोस्, चिकन ह्याटको पिस हेर्नुहोस् र उनीहरूले कसरी खाइरहेछ।
ल sir,
Oh my god, oh my god. So हाम्रो आरटिसीले खाइरहेछ कि नै? खाइसक्यो होला, पेट फुलाइसकेको छ,
थाहा पनि
किन अहिले खाइरहेको छैन?
भेटेको जस्तो नखाने कि
ऊ यता हेर्न, ऊ कसरी खान्छ ऊ। खानामा त एलिगेटर गारलाई कसैले सक्दैन है। एरापाइमा एलिगेटर गार र प्लाटिनम आरटिसी है, यो तिनवटा फिस भनेको वान अफ the खानामा चाहिँ एकदम हन्तकारी नै हो है।
बाथरुम भरिन लागिहाल्यो।